देवर भाउजू बीच अनैतिक सम्बन्ध दाइले थाहा पाएपछि दुवैजना मिलेर गरे हत्या। हात खुट्टा बाँधेर पोखरीमा फालेर फरार भएका देवर भाउजू 7 महिनापछि पक्राउ। करिब 7 महिना अगाडि मनोजलाई स्थानीयले पोखरीमा देखे, जहाँ उनले केही वस्तु डुबाउने प्रयास गरिरहेका थिए। जसै स्थानीय माथि मनोजको आँखा पुग्यो, त्यसपछि उनी भाउजू पुनमसँग गाउँ नै छाडेर फरार भएका थिए। जब स्थानीयको नजर पोखरीमा तैरिरहेको वस्तुमा पुग्यो, त्यो कुनै जनावरको मृत शरीर थिएन, पुनमको श्रीमान मनोजका आफ्नै दाइ दिनेशको थियो। यसपछि घटनाको पुरा मामिला प्रहरीसम्म पुग्यो, तर महिना दिन पुगिसक्दासम्म पनि प्रहरीले न त दिनेशको हत्याको कारण पत्ता लगाउन सक्यो, न त फरार देवर भाउजूलाई नै समाउन सक्यो। तर 7 महिनापछि पुनमले एक सानो गल्ती गर्न पुगिन् र उनीहरूको लोकेसन प्रहरीको हातसम्म पुग्यो। यसपछि घिनलाग्दो सम्बन्धको कालो करतुत बाहिर आयो। कानपुरको खरेसा गाउँमा दिनेश अवस्थीको अप्रिल 14 मा हत्या भएको थियो। दिनेशकी श्रीमती पुनम र भाइले उनको हत्या गरी फरार भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ, जसलाई नोभेम्बर 11 मा प्रहरीले सार्वजनिक गरेको छ। यसपछि सम्बन्धको घिनलाग्दो तथ्य बाहिर आएको हो। दिनेशले एक वर्ष अगाडि पुनमसँग बिहे गरेका थिए। प्रेम गरेकै सम्बन्धलाई विवाहसम्म पुर्याएका थिए। तर यसबीच कसरी श्रीमती र उनको भाइको बीच अनैतिक सम्बन्ध गाँसियो भने उनलाई पत्तो भएन। घरको ठुलो छोरा भएकाले उनी खेतीपातीमै व्यस्त हुन्थे। यसपछि अप्रिल 24 तारिकको दिन आयो। यो दिन नै उनले श्रीमती र भाइको असली रूप देखे। वास्तवमा उनले श्रीमती र भाइलाई आपत्तिजनक अवस्थामा उनले भेटाएका थिए। उनले केही गर्न नपाउँदै दुवैजना मिलेर दिनेशको ज्यान लिए। रातारात दिनेशको शवलाई नजिकैको पोखरामा हालियो। उनको हात खुट्टा बाँधेर मनोज र पुनमले शव ठेगाना लगाए। 25 तारिक देवर भाउजूको दिन राम्रोसँग बित्यो। अब उनीहरू छाडा थिए, कसैले देख्ला भन्ने पनि थिएन, श्रीमान वा दाई आउला भन्ने पनि थिएन। तर 26 तारिकका दिन दिनेशको शव पोखरामा तैरिन थाल्यो। पुनम र मनोजलाई लागेको थियो दिनेशको शव पोखरैमै गल्छ र राज पोखरैमै दबिनेछ। छिमेकी आफन्त र परिवारलाई कपोकल्पित कथामा भुलाउला, तर यो चिसो हुन सकेन। दाईको शव तैरिएको देखेपछि आफ्नो भण्डाफोर हुने डरले मनोज शवलाई गाड्न हिँडे। लत्तीले शव पोखरीमा डुबाउन प्रयास गरिरहेका थिए, तर त्यो रातको समय थिएन, बिहानको समय भएकाले स्थानीयको चहलपहल गरिरहेको थियो र उनको शङ्कास्पद हरकत देखेपछि नजिकै बढिरहेका छरछिमेकीलाई देख्न साथ मनोज त्यहाँबाट फरार भए। घरमा आएर भाउजूलाई साथमा लिएर उनी गाउँ नै छाडेर गए। पुनम र मनोज फरार हुनु र हात खुट्टा बाँधिएको अवस्थामा दिनेशको शव भेटिनु शङ्काको सुई उनीहरूतिरै तेर्सियो। यसपछि दिनेशको कान्छो भाइले हत्या गरेको आरोपमा भाउजू पुनम र दाई मनोज विरुद्ध प्रहरी चौकीमा उजुरी दिए। उनीहरूको खोजी कार्य प्रहरीले विभिन्न ठाउँबाट छापा मारिरहेको थियो। दुवैको सूचना दिनेलाई 25-25 हजार रुपैयाँ पुरस्कार दिने पनि घोषणा गर्यो। यसपछि करिब 7 महिनापछि उनीहरू प्रहरीको फन्दामा परेका छन्।